5 महिना भइसक्यो उपचार गरेको, 15 लाख जति पैसा गइसक्यो अनि केही छैन। अब सबैजना आफन्तहरूले आफ्नो पनि ऋण काटेर यसो उसो सबै 15 लाख जति सकिसक्यो। अब आज
एउटा मात्रै छोरालाई पनि क्यान्सर लाग्यो हैन?
क्यान्सर लाग्यो, 26 वर्षको उमेरमा यस्तो रोगले भेट्यो। अनि त्यही हुनाले अब सबैजनासँग चाहिँ सहयोग मागिराखेको छु हामी चाहिँ।
तामाको मुना झैँ छोरो यस्तो रोग लाग्दाखेरि रात दिन छाती पिटी पिटी आँसु बगाउनु बाहेक कुनै उपाय छैन। बुढेसकालमा सहारा मिल्छ कि, सहयोगी बन्छ कि भनेर हुर्काएको छोरो क्यान्सरले आज यस्तो गति बनाइदिएको छ। यो वृद्ध आमाको अनि यो बुवाको गुहार कसले सुनिदिने? आफ्ना पीडाहरू, आफ्ना दुःखहरू आफैसँग पोको पारेर राख्नु बाहेक कुनै विकल्पै छैन यो परिवारमा। कहिलेकाहीँ चाहिँ आफ्नो छोरा, एकमात्र छोरा, मुटु त धेरै गाँठो पर्छ होला नि।
एउटा मात्रै छोरा हो, आमा बाउलाई पाल्ने भनेको अब पाल्छ कि भनेर नै बचाउनु लागेको हो। अनि त्यही हुनाले अहिले चाहिँ हरिसिद्धि नेपाल क्यान्सर हस्पिटलमा उपचार भइराखेको छ। श्रीमान पनि अब जागिर पनि छैन, छोरा पनि जागिर छैन, अब खेती नै थियो, खेती नै गरिराख्नु भएको थियो। अब खेती नै गर्दा गर्दै अहिले यस्तो भयो।
नभेटेको भन्दा अगाडि चाहिँ एक वर्ष अगाडि चाहिँ अब कि विदेशमा जाउँ, गएर राम्रो कमाइ होस् भन्ने विचार थियो, तर यस्तो रोगले भेट्यो।
यी बुवा र आमाको निधारमा हेर्नुहोस् त, यति धेरै रेखाहरू छन्। ती चाउरी परेका रेखाहरूले बताउँछ कि आफ्नो बालबच्चालाई पढाइ लेखाइ असल ठुला मान्छे बनाउँछु भन्ने सपनाहरू आज यो परिवारको टुटेको छ। उनीहरूभित्र हाँसो त छ, तर बनावटी हाँसो मात्रै।
खै अब जीवनले अब चाहे जस्तो सम्पूर्ण भए यस्तो पनि नहुने। अब जीवनले कुन चाहेको छ, के रोजेको छ, अब त्यो सब सम्पूर्ण हुनु नसकिने रहेछ।
कुनै बेला एक्लै बस्दाखेरि चाहिँ टेन्सन नै हुन्छ है, र कहिले यो रोगबाट छुटकारा पाउँछ भन्ने सोचहरू चाहिँ आउँछ। त्यस्तो हुन्छ। आफ्नो मन कुनै बेला भुल्न पनि सक्छ होइन। यताउति साथीहरूसँग हाँस्दा बोल्दा चाहिँ यसो बाहिर साथीहरूसँग जाँदा भुल्छु।
योगेन्द्र राणा, जो धनकुटा नगरपालिका मार्गा गाउँपालिका 10 निवासी हुनुहुन्छ, लाखौँ लाख मानिसहरूको बिचमा पनि एक्लै छटपट्टि राखेको छ। उनको आँसुको मोल छँदै छैन। हरेक रात बग्ने ती आँसुहरू, छटपटिएका ती पलहरू बिल्कुल उनको व्यक्तिगत हो। मनको बह, मनको दुःख अरू कसलाई भन्ने? फेरि मानिसहरू भनेको त सुखमा मात्रै नजिकिने हुन्, दुःखमा, अभावमा, समस्यामा त एक्लै रुनुपर्छ। योगेन्द्र आज एक्लै रोइराखेका छन्।
पढ्दा पढ्दै यसलाई यो पनि अब यस्तै अब बिमारले भेटिहाल्यो। अब मैले अब कता के गर्नु होइन। अब मलाई त चाहना त यसलाई ठुलो मान्छे बनाउने, राम्रै जागिर खुवाउने भनेर मैले उ गरेको थिएँ नि त। अब यसले पुरा पढ्नु पनि सकेन, भ्याएन होइन। अनि अब के गर्ने होइन, अब यस्तो रोगले भनौँ एउटा यसको रोग भनेको भयानक रोग नै भयो। अनि अब मैले अब यसो होइन, हामीहरू मैले अघि नै भनिसकेँ उता तिनजना, हाम्रो यो परिवार तिनजना मात्रै हो।
अहिले छोरासँगै बसिरहनु भएको छ तपाईँ होइन? अहिले चाहिँ यहाँ काठमाडौँमा चाहिँ तपाईँ र छोरा बसिरहनु भएको छ होइन?
हजुर, अहिले म र छोरा बस्दै थिएँ। आजदेखि उसको आमा आइपुग्यो। अनि अब भोलितिर म फेरि जान्छु। अब घरमा पनि बस्नै पर्यो।
अब तपाईँ के भन्न चाहनुहुन्छ त सबैलाई?
खोइ म त अब के भन्नु, अब त्यही हो, अब त्यही त अब एउटा छोरा अब बचाउनु चाहना छ। अब सबैजना दिदीभाइ दाजुबहिनीबाट सहयोग मागिराखेको छु।
व्यक्त गर्नलाई उहाँहरूसँग कुनै साहित्यकारको जस्तो शब्द त आउँदैन, तर पीडा यति धेरै छ, उहाँहरूको अनुहारमा हामी अध्ययन गर्न सक्छौँ। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
Channel.com.